आदरणीय दर्शकहरू, जय मसीह। आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। विशेष गरेर चाहिँ गृह मन्त्रालय र गृह मन्त्रीको एउटा परिपत्र, विशेष गरेर चाहिँ धर्म परिवर्तन प्रचार र सूक्ष्म अध्ययन गर्ने भन्ने विषयमा चाहिँ जुन परिपत्र आएपछि एउटा तरङ्गित भएको थियो अल्पसङ्ख्यक धार्मिक समुदायहरू, साथसाथै त्यसको असर चाहिँ रविजीको पार्टीमा पर्न गयो। त्यसको चाहिँ चुनावमा पनि उहाँको पार्टीले हेरेको मत र क्रिस्चियनहरूले चाहिँ नदिएको भन्ने कुरो पनि हामीले सुनिरहेका छौँ। आज समसामयिक विषयमा कुराकानी गर्नलाई हामीसँग हुनुहुन्छ एलिजर तामाङ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुर, जय मसीह हजुर।
जय मसीह, धन्यवाद।
यो समसामयिक कुरालाई, यो रविजीको कुरा, त्यसै चुनावको कुरा र यो परिपत्रलाई तपाईँले समग्रमा कसरी लिइरहनु भएको छ?
यो संसारभित्र इतिहासमा हेऱ्यो भनेदेखि चाहिँ यो धार्मिक क्षेत्रमा होस् कि र राजनीतिक क्षेत्रमा होस् कि हरेक एङ्गलबाट हेर्दै गर्दाखेरि ईश्वर नमान्ने, परमेश्वरलाई नमान्ने, नपुज्ने र परमेश्वरसँगको सम्बन्धको विषयमा पक्षमा काम गर्दा र विपक्षमा काम गर्दा त्यसले भोग्नु परेको कुराहरू हेर्दै गयो भनेदेखि अनि त्यसबाट हामी स्पष्ट रूपमा हामी धेरै कुराहरू थाहा गर्न सकिन्छन्। बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जब इजरायलहरू जुन मिश्र देशको दासत्वमा परे र दासत्व परिसकेपछि उनीहरूले मिश्र देशका राजालाई उनीहरूले अनुरोध गरे, मेरो परमेश्वरलाई मलाई आराधना गर्नलाई जान दिनुहोस् भनेर। अनि फारो राजालाई कति अनुरोध गरे, त्यसपछि विपत्तिहरू आइपुगे। तर त्यो कुरो नसुन्दाखेरि चाहिँ विपत्तिहरू आएको कुराहरू देखिन्छ। र त्यसपछि प्यालेस्टाइन र जुन इजरायलको लडाइँको कुराहरूलाई हामीले हेऱ्यौँ भनेदेखि यो पनि एउटा राजनीतिसँग जोडिएको पनि हो, धार्मिकसँग जोडिएको कुरो पनि हो। जब जब अनि के अरे इजरायलले परमेश्वरको भय र डर मानिन्छ र परमेश्वरको कुराहरूमा अनि काम गरिन्छ, तब जित हासिल गरेको कुराहरू हामी पाउन सक्छौँ। त्यसै हिसाबले हामीले हेर्दै गर्दाखेरि मान्छेले भनिन्छ यो कम्युनिस्टहरू चाहिँ अब यो सबै नास्तिकवादी हो र नास्तिक आस्था राख्ने व्यक्तिहरू हो भनेर भनिन्छ। तर वास्तवमा यसको इतिहास पल्टाएर हो भनेदेखि कम्युनिस्टको इतिहास पल्टाउँदाखेरि यसको प्रतिपादन गर्ने व्यक्ति भनेको चाहिँ कार्ल मार्क्स र लेनिन हो र माओ सेदुङ, यी तिनजना व्यक्तिको नाम धेरै आइन्छ। र यसरी आउँदै गर्दाखेरि ती व्यक्तिहरूको व्याकरण हेर्दै गर्दाखेरि यही व्यक्तिहरूले पनि कुनै समयकालमा परमेश्वरको भय मानेर रिसर्च गरेको भेटिन्छ र उनीहरूले बाइबली कुराहरूबाट नै उनीहरू प्रेरित भएर हिँडेको देखिन्छ। र साथसाथै यिनीहरूले आफ्नो जीवनकाल व्यतीत गर्दै गर्दाखेरि नै कुनै न कुनै एउटा धर्म आस्थामाथि नै अनि आस्था, धर्ममाथि आस्था राखेर हिँडेको हामी भेट्छौँ। र उनीहरू कुनै जन्मिँदै गर्दाखेरि बार अर्पण गर्ने, अब साथसाथै मर्ने बेलामा पनि दाह संस्कार गर्ने कुराहरू हामी हेर्दै गर्दाखेरि नास्तिकवादको के अरे संस्कार कस्तो हुन्छ अहिलेसम्म संसारमा विकसित भएको जस्तो मलाई लाग्दैन। जुन आस्थावादीहरूकै संस्कार अनुसार नै उनीहरूको दाह संस्कार गर्नेदेखि हरेक परम्परा र बन्जेल गरेको देखिन्छ। अहिले नेपालको परिवेशमा म अलिकति इतिहासलाई भन्दै गर्दाखेरि नेपालको परिवेशमा पनि हेर्ने हो भनेदेखि चाहिँ प्रचण्डलाई नास्तिकबाट बाबुराम भट्टराई, साथसाथै अनि यो कम्युनिस्ट व्यक्तिका ब्याकग्राउन्डका मान्छेहरू नास्तिकवादी हुँ भनेर भनी टोपल्छ क्या। तर पनि यी व्यक्तिहरूको अनि परम्परा, संस्कृति, संस्कार हेऱ्यो भनेदेखि आस्थावादीहरूकोमा गरिएको देखिन्छ। र नेपाल देशमा जुन जुन धर्महरू छ त्यो धर्महरूको आस्था अनुसार, त्यो विश्वास अनुसार चलेको हामी भेट्छौँ। जतिसुकै पावरफुल व्यक्ति भए पनि त्यस्तो कार्यहरूमा अनि संलग्न भएको र प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, राष्ट्रपति होस्, हरेक मन्त्रालयमा मन्दिर होस् र सबै व्यक्तिहरू कुनै न कुनै आस्थाप्रति उनीहरूले आफ्नो आस्था राखिएको भेटिन्छ र त्यस अनुसार आफ्नो संस्कृति संस्कार चलाएको देखिन्छ। अनि मैले यो कुराहरू किन गरेको भन्दाखेरि चाहिँ संसारमा नास्तिक शब्द आए पनि नास्तिकवादीहरूले गर्ने क्रियाकलाप र उनीहरूसँग भएको क्रिया कम मात्रामा छ र उनीहरूको अहिलेसम्म त्यो जुन संस्कृति संस्कारहरू विकास भएको जस्तो मलाई लागेको छैन। यसैको हिसाबले जुन गृहमन्त्री के अरे रवि लामिछाने जब गृहमन्त्री हुनुभयो र त्यसपछि मान्छेले युवा जमातले अब केही गर्छ है भन्ने सोच विचार थियो र त्यो अनुरूप धेरै मान्छेहरूले आशावादी गरेको थियो र त्यही कारणले गर्दा एउटा कुरो म भन्न खोजेको के हो भने रवि लामिछानेको पार्टीको न नास्तिक पार्टी कम्युनिस्ट हो कि, न आस्थावादी व्यक्ति हो कि, न उनीहरूको यो फिलोसोफी के हो भन्ने कुरा स्पष्ट म केही पनि देख्दैन, उनीहरूको विचारधारा देखिँदैन। तर कसैको प्रलोभनमा परेर, कसैको प्रभावमा परेर गृह मन्त्रालयबाट जुन प्रकारले परिपत्र जारी गरेको छ, यो चाहिँ एउटा समुदायलाई लक्षित गर्दै, कुनै एउटा समुदायलाई लक्षित गर्दै कुराहरू गरेको देखिन्छ। र यसले चाहिँ यो समाज, राष्ट्र र यो देशलाई कुनै पनि प्रकारले यसलाई फाइदा पुग्ने कुरा देखिँदैन, यसलाई बेफाइदै फाइदा पुग्ने कुरा देखिन्छ। एउटा गृहमन्त्री जस्तो भइसकेपछि यो देशको संस्कृति संस्कार के छ, यो देशमा कस्तो खाले व्यक्तिहरू बसेको छ, यो देश कस्तो खाले हो भन्ने कुरो त संरचना, संस्कृति, संस्कार बुझ्नु पनि हो नि त। तर यो कुरो नबुझिकन, यो कुरोलाई विश्लेषण र विशेष ध्यान नदिइकन कसैको प्रभावमा पारेर जुन परिपत्र जारी गर्यो, त्यसले रवि लामिछानेलाई मात्र नभइकन गृह मन्त्रालयको मात्र मान्छेलाई मात्र नभएर उसको पार्टीमा पनि प्रभाव पारेको देखिन्छन्। अनि यसको जनताको प्रत्यक्ष प्रभाव चाहिँ हामीले अस्ति भएको इलामे 2 को चुनावमा भएको देखिन्छ। त्यहाँ हेऱ्यो भनेदेखि क्रिस्चियनहरूको बाहुल्यता थियो, मुस्लिमहरू पनि कतै कतै थियो, त्यहाँ किराँतहरू थियो, त्यहाँ अल्पसङ्ख्यमा परेका धर्म मान्ने मान्छेहरू धेरै थिए। हिन्दूभन्दा पनि बढी त किराँतहरू छ, त्यहाँ चाहिँ क्रिस्चियनहरू छ, मुस्लिमहरू छ, त्यहाँ हिन्दू पनि छ, नभएको होइन। तर त्यसको प्रभाव चाहिँ प्रत्यक्ष रूपमा परेको हामी देख्न सक्छौँ। र त्यसै कारणले मिलन लुम्बेले हार खानुभएको, फर्स्ट सेकेन्ड थर्ड पनि होइन, फोर्थ स्थानमा झर्नु परेको हामी यसबाट निष्कर्ष निकाल्न सकिन्छ। मैले यो भन्न खोजेको के भने जब धर्ममाथि प्रहार गरिन्छन्, त्यो धर्ममाथि प्रहार गर्नु भनेको ईश्वरलाई प्रहार गर्नु हो। जब ईश्वरलाई प्रहार गरिन्छ नि, त्यसको गति नेपालको राजनीतिक अवस्थाले हामीले केलाउँदै हेऱ्यौँ भने एकाएक देखिन्छ। अहिले सरकारमै छ, तर केपी ओलीले जब क्रिस्चियनहरूलाई सताउन खोज्नुभयो, सङ्घ संस्थाहरूलाई गाह्रो पार्नुभयो, तर संविधानमाथि नै धौवा बोल्नुभयो, धर्मनिरपेक्षता सहितको जुन संविधान थियो त्यसलाई नै उसले जुन प्रकारले कुण्ठित नजरले हेरेर जुन अनि बरास्त गर्ने कुराहरू गर्यो, तब उसले प्रधानमन्त्री यस्तो बहुमत जुन 5 वर्षसम्म त कसैले के गर्न सक्दैन भन्ने खालको एउटा बहुमत थियो, 2/3 बहुमत भएको पार्टी या के अरे भएको के अरे सरकार ढल्नुपर्ने अवस्थामा पुग्यो र रोडमा आएर बिन्ती गर्ने, अरूलाई बिन्ती गर्ने अवसरमा पुगे। यसै हिसाबले कमल थापा देखिन्छन्, हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू एजेन्डा बोकेर पुरा हिन्दूको प्रचार गरेर हिँड्नुभयो। त्यसको हेऱ्यो भनेदेखि राजनीतिक अवस्था नै सिद्धिसकेको देखिन्छन्। त्यसै गरी काङ्ग्रेसभित्र पनि सशक्त कोइरालाहरू छ, त्यसको टिमहरू छ, तर ती व्यक्तिहरू कहिले पनि अगाडि आउन सकिरहेको देखिँदैन। र यसै अलावा रवि लामिछानेले जब यो प्रहार गरियो, तर उसको दिनगन्ती सुरु भएको छ। तपाईँले देख्नु भएको होला, उसको अहिले झन् एकपट्टि अर्को काण्डै काण्ड निस्किँदैछ। अब धेरै समय छैन। म एउटा कुरो म तपाईँको मिडियाबाट ठोकेर भन्छु, ऊ गृहमन्त्रीबाट राजीनामा दिएर जानु अथवा गृहमन्त्री पदबाट हट्नलाई उसको अब केही समय मात्र बाँकी छ। अनि यस्तो अवस्थासम्म पुगिसकेको छ क्या। अनि यही सब कुरो के हो भनेदेखि ईश्वरमाथि प्रहार गर्ने, परमेश्वरलाई प्रहार गरेको कारणले गर्दा, धर्म आस्था गर्ने व्यक्तिहरूलाई प्रहार गरेको कारणले गर्दा, धर्म मान्ने मान्छेहरूलाई प्रहार गरेको कारणले गर्दा, धर्म मान्ने मान्छेहरूसँग झैँ झगडा गाउन खोजेको कारणले गर्दा, ती व्यक्तिहरूको जीवनमा दुःख कष्ट ल्याउन खोजेको कारणले गर्दा अब आफै पतन हुँदैछ भन्ने कुरो रवि लामिछाने मात्र नभएर उसको पार्टी नै पतन हुँदैछ भन्ने कुराहरू चाहिँ यहाँ हामीले देख्न सकिन्छ। मलाई एउटा कुरो तपाईँको मिडियाबाट के पनि घोषणा गर्न चाहन्छु भने रवि लामिछानेको पार्टी पतन हुने सङ्केत गइरहेको म देख्दछु। र केही समयमा अहिले जहाँसम्म लाग्छ केही व्यक्तिहरूले अहिले सर्वोच्च अदालतमा पार्टी खारेज हुनुपर्छ भन्ने रिट दायर गर्दैछ जस्तो मलाई लागिरहेको छ। भनेपछि किन कसरी त्यो कुरो हुँदैछ भनेदेखि यो सब परमेश्वरमाथि गरेको प्रहारको परिणाम हो। जब यो कुरो रियलाइज गर्दैन, यो गल्ती स्वीकार गर्दैन नि, रवि लामिछानेको पार्टी, रवि लामिछाने कहिले पनि उँभो लाग्दैन। त्यही कारणले गर्दा यदि रवि लामिछानेले क्षमा माग्नुभयो, उसको मन ईश्वरतर्फ फर्किनुभयो भनेदेखि चाहिँ यहाँ केही कुराहरू हुन सक्छ, तर गर्नु भएन भनेदेखि चाहिँ यो कुराहरू हुन सक्दैन। मलाई त्यसो लागिरहेको छ। खास चाहिँ
यो पछिल्लो यो परिपत्रले चाहिँ प्रभाव चाहिँ भनौँ न एक प्रकारको क्रिस्चियन समुदायलाई वा अल्पसङ्ख्यक धार्मिक समुदायलाई, जातिलाई होइन, नेपालमा चाहिँ धेरै जाति, धेरै धर्म, धेरै बहुधार्मिक होइन प्रकारको चाहिँ यो मिलेर बसेको उसमा चाहिँ यो परिपत्र चाहिँ किन आवश्यक भयो र अल्पसङ्ख्यकलाई कस्तो यसको यो पत्रको प्रभाव पर्यो?
मैले पहिलेदेखि नै एउटा कुरो के भन्दै आएको छु, रवि लामिछाने गृहमन्त्री हुनुमा साह्रै दुःख लागेको छ भनेर मैले भन्दै आएको थियो। यसको परिणाम एउटा कुरो भोलि के हुनसक्छ भनेदेखि उसले के गर्नु खोजिरहेको छ भनेदेखि अन्तर्राष्ट्रिय रूपमा नेपाललाई झैँ छक्रामा युद्धमा फसाएर नेपाल बर्बाद गर्न खोजिरहेको छ र उसले नजायज फाइदा उठाउन खोजिरहेको छ। कसैको प्रभावमा यो कुराहरू गरेको हुनसक्छ। यो कसरी भन्दाखेरि अहिले त देख्दैन, अहिले त केही भएको छैन, युद्ध पनि भएको छैन, त्यो परिपत्रको अलिकति सानो सानो आलोचना मात्र भइरहेको कुराहरू देखिन्छ, सानोतिनो कुराहरू फटफुट रूपमा आन्दोलनहरू भइरहेको देखिन्छ, पुत्ला जलाएको जस्तो मात्रै देखिन्छ। तर वास्तवमा भन्यो भनेदेखि अल्पसङ्ख्यभित्र मुस्लिम पर्छ। मुस्लिम को छ, कोसँग जोडिन्छ? हिजबुल्लाहरूसँग जोडिन्छ। मुस्लिम देशहरू यति शक्तिशाली छ, विश्वलाई नै तरङ्गित बनाउँदैछ। यस्ता यस्ता हतियारहरूको आविष्कार गरेर विश्वलाई तरङ्गित बनाउने एउटा समूहमध्ये एउटा के परिन्छ, मुस्लिम समुदाय पर्छ। अहिले प्यालेस्टाइन र इजरायलको युद्धलाई तपाईँले हामी हेर्न सकिन्छ। र त्यति मात्र नभइकन अहिले जुन विश्वमा जुन युद्धहरू भइरहेको छ, तर त्यो मुस्लिमहरू भएको छ। भोलि गएर यहाँ एउटा मुस्लिम धर्म मान्ने व्यक्तिले यदि कारवाही गर्यो भने र ती व्यक्तिहरू आयो भने र एउटा हिजबुल्लाले एउटा यहाँ मिसाइल पठायो भने के काठमाडौँ ध्वस्त हुँदैन? के त्यो भोलि पर्सि अन्तर्राष्ट्रिय रूपमा के चाहिन्छ? कुनै एउटा अफगानिस्तानबाट, पाकिस्तानबाट, कतारबाट, साउदीबाट, होइन, इरानबाट, कतै ठाउँबाट एउटा मिसाइल नेपालमा पठायो भने के नेपालले त्यो प्रतिकार गर्न सक्ने क्षमता छ? अझ यसै कारणले गर्दा नेपाल देशलाई डेन्जर जोनमा चाहिँ रवि लामिछाने जस्तो व्यक्तिले पुर्याउँदैछ। अन्तर्राष्ट्रिय रूपमा युद्धको मैदानमा फसाएर नेपाल देशलाई सिताउने कोसिस चाहिँ यो रवि लामिछानेले गरेको देखिन्छ। यो परिपत्र गरेको त विदेशीले सूक्ष्म रूपमा अध्ययन गर्ने भन्ने कुराहरू छ नि त। त्यसलाई भनेको यसले नेपाल देशको विकासमा धेरै कुरा रोक्छ। यो एउटा कुरो के भन्छ, शैक्षिक रूपमा पनि यो बेफाइदा छ, धार्मिक रूपमा पनि यो बेफाइदा छ, पर्यटन हिसाबले पनि यो धेरै बेफाइदा छ। साथसाथै यसले भोलि गएर जुन प्रकारको परिणाम सिर्जना गराउँछ यसको लागि पनि एकदम बेफाइदा नेपाल देशको लागि छ। यस्तो कार्य पनि एउटा दुःखदायक कार्य हो। यसै कारणले गर्दा म उहाँलाई नम्र निवेदन के चाहन्छु भने उहाँले यो परिपत्र जारी गरेकोमा क्षमा याचना गरेर यसलाई फिर्ता गर्नुभयो जस्तो राम्रो कुरो चाहिँ के जस्तो होला जस्तो मलाई लाग्दैन। यति गर्नुभयो भनेदेखि उहाँ देश बचिन्छ, समाज बचिन्छ, राष्ट्र बच्न सक्छ। नभए चाहिँ यो देशमा कोलाहल हुनसक्छ, धार्मिक युद्ध हुनसक्छ, भोलि गएर जुनसुकै युद्धहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा युद्धहरू हुनसक्छ। अर्को कुरो म के उदाहरण, विश्व इतिहास विश्वमा अहिले हेऱ्यो भनेदेखि अमेरिका शक्तिशाली देश हो। अमेरिकाले आफ्नो देशको लागि, आफ्नो देशको नागरिकको लागि जे पनि कदम उठाउन सक्छ। यहाँ उसले रवि लामिछानेले अमेरिकन एउटा मान्छे आएर चर्चमा प्रचार गरेको भेट्नुभयो अरे, कारवाही गर्नुभयो अरे, कारवाही गर्दा गर्दा मऱ्यो भने के अमेरिकाले भोलि पर्सि नेपालले हेर्ने दृष्टिकोण के हुन्छ? अनि भोलि नेपालले त्यो प्रतिकार नेपाल देशले गर्न सक्छ त अन्तर्राष्ट्रिय रूपमा? आज यसै कारणले गर्दा यस्ता अन्तर्राष्ट्रिय रूपमा युद्ध गराउन खोज्ने यस्ता परिपत्रहरू चाहिँ खारेज हुनुपर्छ र खारेजको माग म गर्न चाहन्छु।
अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
अन्तिममा एउटा कुरो के भन्न चाहन्छु भने मान्छेको गल्ती हुन्छ, अनि गल्ती नगर्ने मान्छे कोही पनि छैन, तर सुध्रिने मौका दिनुपर्छ। हामी नेपाली जनताले रवि लामिछानेलाई सुध्रिने मौका दिन्छौँ। यदि सुध्रिएन भनेदेखि चाहिँ रवि लामिछानेलाई के गर्नुपर्ने हो, कसरी उसलाई के पतन गराउनु पर्ने हो भनेदेखि नेपाली जनतालाई राम्रोसँग थाहा छ। यसै कारण समय हुँदा विचार गर्नुहोस् र साथसाथै नेपाली सम्पूर्ण धार्मिक धर्म कर्म गर्ने र धार्मिक जनहरू पनि धैर्य धारण गरेर प्रार्थना गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद।
हवस् त, धन्यवाद। जय मसीह।